गएको बुधबार राति बाढी र पहिरोले बागलुङको धोरपाटन नगरपालिका वडा नम्बर 9 बोबाङमा हराइरहेका 24 मध्ये थप एक पुरुषको शव फेला पारेको छ। प्रहरीले बेपत्ताको खोज्ने क्रममा आज भुजीखोला किनारमा एक पुरुषको शव फेला पारेको हो। शवको उमेर अन्दाज गर्न समेत कठिन रहेको प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीले बताउनुभयो। पहिरोमा 33 जना अझै हराइरहेका छन्। हराएकामा 15 दिने शिशुदेखि वृद्धा समेत रहेका छन्। मृत्यु भएका 14 मध्ये 13 जनाको शव शनाखत भएको छ। एकजनाको शव शनाखत हुन बाँकी छ। भुजीखोलामा फेला परेको शव बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याउने तयारी भइरहेको छ। प्रहरीले हराएकाहरूको खोजी जारी राखेको छ। आज पनि बिहानदेखि खोजी सुरु भइरहेको प्रहरीले जनाएको छ। विराटनगरमा कोरोना भाइरसबाट दुईजना महिलाको ज्यान गएको छ। एकजना महिलाको विराटनगरमा रहेको कोशी अस्पताल र एकजनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा ज्यान गएको हो। कोशी अस्पतालमा हिजो बेलुका ज्यान गुमाएकी विराटनगर महानगरपालिका वडा नम्बर 4 की 64 वर्षीय महिलाको आज बिहान PCR report परीक्षण गर्दा पोजिटिभ आएको अस्पतालले जनाएको छ। ज्वरो, झाडा पखाला र श्वास प्रश्वासमा समस्या भएपछि उहाँलाई दिउँसो 3 बजेतिर अस्पताल भर्ना गरिएको थियो। आइसोलेसनमा भर्ना गरेर उपचार भइरहेकोमा साँझ ज्यान गएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा विराटनगर 11 की 43 वर्षीय कोरोना सङ्क्रमित महिलाको पनि हिजो बेलुका ज्यान गएको हो। पेट र छाती दुख्ने तथा श्वास प्रश्वासमा समस्या भएपछि विराटनगरको न्युरो अस्पतालबाट रेफर भएकी महिलाको ज्यान गएको प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले जानकारी दिनुभएको छ। महिलामा 4 वर्षदेखि मुटु र उच्च रक्तचापको समस्या रहेको बताइएको छ। प्रदेश 1मा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 37 पुगेको छ, जसमा 12 जना प्रदेश 2 घर भएका छन्। ललितपुर स्थित अल्का अस्पतालकी कर्मचारी 39 वर्षीय गीता केसीको हत्या भएको छ। उनको शव गोदावरी नगरपालिका 10 मुलडोल स्थित लेलेको जङ्गलमा भेटिएको हो। हत्यामा संलग्न भएको आशंकामा केसीको घर रहेको भैँसेपाटी क्षेत्रबाट भतिज निर्मल केसी पक्राउ परेका छन्। उनलाई अहिले ललितपुर प्रहरी परिसर जाउलाखेलको हिरासतमा राखेर अनुसन्धान थालिएको छ। प्रारम्भिक अनुसन्धानमा गीताको घाँटी थिचेर हत्या गरिएको हुन सक्ने देखिएको छ। केसीको परिवारले उनी हराएको भन्दै 3 दिन अघि महानगरीय प्रहरी परिसर ललितपुरमा उजुरी दिएको थियो। प्रहरीले खोज तलास गरिरहेकै बेला शुक्रबार साँझ मुख्य सडकबाट 200 मिटरभित्र लेलेको जङ्गलमा महिलाको शव भेटिएको थियो। शनिबार बिहान उक्त शव केसीको भएको पुष्टि भएको महानगरीय प्रहरी वृत्त चापागाउँका डीएसपी कृष्णराज ओझाले जानकारी दिनुभयो। दक्षिण कोरियामा नेपालीलाई पहिलो पटक कोरोना संक्रमण भएको पुष्टि भएको छ। दक्षिण कोरियाको चोङनाम स्थित हालुन नोङसान नामक एक फुड कम्पनीमा कार्यरत 18 नेपालीमा कोरोना संक्रमण पुष्टि भएको दक्षिण कोरियाको सरुवा रोग नियन्त्रण विभागले जनाएको छ। कम्पनीमा कार्यरत 20 वर्षीय नेपाली युवतीले आफूलाई असहज महसुस गरेपछि कोरोना परीक्षण गराएकी थिइन्। परीक्षणपछि उनमा कोरोना संक्रमण पुष्टि भएसँगै कार्यरत अन्यको पनि परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। संक्रमित 18 जनाकै उपचार भइरहेको र उनीहरूसँगै काम गर्ने तथा सँगै बस्ने अन्य 26 जनालाई आइसोलेसनमा राखिएको छ। उनीहरूसँग सम्पर्क भएको भनिएका 131 जनाको पनि परीक्षण भइरहेको सरुवा रोग नियन्त्रण विभागले जनाएको छ। लियोनल मेस्सी बार्सिलोनामै बस्ने भएका छन्। अन्तर्राष्ट्रिय मिडियाका अनुसार मेस्सीका एजेन्ट समेत रहेका उनका पिता जोर्जे मेस्सी र बार्सिलोनाका अध्यक्ष जोसेप मरिया बार्टोमेउ बीच दोस्रो पटक भएको बैठकबाट मेस्सी बार्सिलोनामा बस्ने सहमति बनेको जनाएको छ। यो सँगै मेस्सीले बार्सिलोनामा कम्तीमा पनि एक सिजन निरन्तरता दिने पक्का भएको छ। तर हालसम्म बार्सिलोना र मेस्सी स्वयंले यसबारे औपचारिक रूपमा भने घोषणा गरेका छैनन्। तर आगामी 24 घण्टाभित्र मेस्सीले सार्वजनिक रूपमा बार्सिलोनामै रहने घोषणा गर्ने तयार गरेको बताइएको छ। गत साता मेस्सीले अप्रत्याशित रूपमा ब्युरो फ्याक्स मार्फत बार्सिलोनालाई आफूले क्लब छाड्ने फैसला पठाउँदा आफ्नो एक वर्षको सम्झौता खारेज गर्न अनुरोध गरेका थिए। मेस्सीले आफ्नो रिलिज क्लज खारेज गरेर आफूलाई रिलिज गरिदिन भनेका थिए। मेस्सी जान सक्ने भनिएका प्रमुख दावेदार इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले मेस्सीका लागि 700 मिलियन खर्ब खर्च गर्न नसक्ने र बार्सिलोनाले फ्री ट्रान्सफरमा नछाड्ने भएपछि मेस्सी बाध्य भएर एक सिजन थप बार्सिलोनामै रहन बाध्य भएको खबर आजको समाचार पत्रले प्रकाशन गरेको छ।